नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग संवादमा जुटेका छौँ। सधैँभरि त्रासदी र त्रास बनेको फ्री तिब्बत मुभमेन्ट जब नेपालमा हुन्छ, त्यो हामी युक्रेन बन्ने खतरा हुन्छ भन्ने डर हुँदाहुँदै हामी एक चिन एक नीतिको कुरा गर्छौँ, तर तिब्बतको विषयलाई किन हामी चाहिँ अस्वीकार गर्न सक्दैनौँ? फ्री तिब्बत मुभमेन्टलाई चाहिँ हामी किन रोक्न सक्दैनौँ? जहिले पनि त्यो विषयले नेपालीहरूलाई अप्ठ्यारो असहज स्थिति बनाइराख्ने, कहिले दलाई लामाको जन्मदिन मनाउने सरकारी स्तरबाटै निर्णय गरिन्छ, कहिले फ्री तिब्बत सम्बन्धी कार्यक्रम काठमाडौँ युनिभर्सिटीबाटै सञ्चालन गर्ने भनेर यहाँ फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छेहरूलाई बोलाइन्छ र चिनको आपत्ति र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको दबाबका कारण यो कुरा रोकियो भन्ने छ। त यद्यपि आज अनलाइन मार्फत भर्चुअल रूपमा यो कार्यक्रम गरिएको छ। यो सधैँ नेपालका लागि टाउको दुखाइको विषय छ। अहिले टिओबी अथवा यो बालेन सरकार, बारबरा फाउन्डेसन, यी सबै आरोप लागिरहँदा यो सरकार किन यस्तो काम गर्न खोजिराखेको छ, किन गर्न खोज्दैछ, यो विषयमा जान्नेछौँ। सँगै नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यो फ्री तिब्बतसँग जोडिएको विषयले नेपालीहरूको सधैँभरि निद हराम गर्छ, टाउको दुखाइ बनेको छ। अझ 46को परिवर्तनपछि यो पेचिलो बन्दै आयो, त्यसमाथि 62-63को आन्दोलनपछि झन् पेचिलो बन्यो, 82को भदौ 23 र 24 गतेपछि त छर्लङ्गै नाङ्गै भएर आयो। यो नेपालका लागि र नेपालीका लागि सधैँ त्राइमाम र त्रासको विषय किन बनिरहेको छ? यसलाई स्थायी रूपमा समाधान गर्न सकिँदैन? हामी कसैको पक्षमा नलागेर अगाडि बढ्न सकिँदैन? मैले यहाँबाट सुरुवात गरेँ।
हामी परापूर्वकालदेखि एउटा वैदिक सनातन हिन्दू राष्ट्र, त्यसमा पनि राजसंस्था र विभिन्न जात जाति धर्म वेशभूषा भोगेको एउटा सनातनी राष्ट्रका अनुयायी हौँ र नेपालमा जन्म लिनुभएका भगवान बुद्धको दर्शन पाएर एउटा आदर्श पुरुषको राम राज्यसम्म भोगेका मान्छे हामी हौँ। नेपाल जहिले पनि के भइदियो भने पञ्चायतकालमा एउटा दृष्टिकोणबाट प्रतिपादित भएको सिद्धान्त बहुदलवादीहरूले त्यसलाई जलाइदिए र त्यो जलाउनेमा दरबारियाहरू पनि थिए र त्यही भित्रपट्टि एक किसिमको उत्तर र दक्षिणको सहयोग लिएर चीनलाई भड्काउन सकिन्छ कि भन्ने विद्रोहीहरू पनि पालिएका थिए। ती विद्रोहीहरूद्वारा पालिएका व्यक्तिहरूलाई सही पहिचान गरिसकेपछि जब खम्पा आन्दोलन बन्द गरियो, त्यस पछाडि चाहिँ तत्कालीन यो पिपुल्स अफ चाइनाको रेभोल्युसन आर्मीले जुन 1950मा
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यहाँको 14औं दलाई लामा ग्याल्पो दलाई लामालाई त्यहाँबाट निर्वासित गरियो। त्यसको रिस राग द्वेष अहिले पनि नेपालमाथि पनि लागिरहेको छ र नेपाललाई क्रीडास्थल बनाउन खोजिँदैछ।
नेपालमाथि चाहिँ किन त?
नेपालमाथि किन लाग्यो भने नेपालले पहिला पटक पटक 1948-42सम्म प्रथम र दोस्रो लडाइँ लडिसके पछाडि पनि तिब्बतबाट 50,000 भाट त्यो क्षतिपूर्ति लिएको र 1847मा जब त्यो बेत्रावती सन्धि हुनुभयो, त्यो सन्धिमा गरेका सम्झौता अनुसार तिब्बतले नेपालमाथि र नेपालले तिब्बतमाथि हानि पुर्याउने क्षति नपुर्याउने जुन सम्झौता भएको थियो, त्यो सम्झौतालाई चाहिँ चिनियाको तत्कालीन के आन भन्ने एउटा सेनापतिसँग भएको सम्झौताको विरुद्ध नेपालले चाहिँ तिब्बतको पक्षमा वकालत गरिदिएन भन्ने त्यो टिओबी अहिले आएका टिओबी अन्तर्गतका केही व्यक्तिहरू लागे र तिनीहरूले चाहिँ पञ्चायतमा पनि यिनीहरूका जो संस्थापक थिए तिनीहरूले चाहिँ खम्पा विद्रोहलाई अगाडि बढाउनुपर्छ भनेर हात हतियारसहित दियो। तर तत्कालीन अवस्था नेपालको एक चिन एक नीति जुन पोलिसी थियो त्यो आज पनि छ, भोलि पनि रहनुपर्छ,
ए एक नीति तर कागजमा छ क्या, आज व्यवहारमा छैन।
व्यवहारमा पनि लागू गर्नुपर्छ, लागू हुन्छ पनि।
र अहिले जुन यो द्रव्य पिजासहरू निस्के, विभिन्न रूपबाट निस्किरहेका छन्, कोही टिओबीबाट निस्केका छन्, कोही धर्म भिक्षु भएर निस्केका छन्, कोही बुद्धिस्टको अनुयायी भएर निस्केका छन्, कोही गुरु लामा भएर निस्केका छन्, कोही बुद्धको गुम्बा बनाउने भनेर निस्किएका छन्। यसको लगभग तपाईँको नेपालमा अहिले 30-35वटा एनजिओ आइएनजिओहरू सक्रिय छन्। त्यसको जाँचबुझ गर्नु नसक्नुको कमजोरी के हो भने स्वयं सत्ता पक्षधारीहरू, यहाँसम्म कि गणतन्त्रका पक्षपातीहरू, पुराना दल र नयाँ दलहरूका थुप्रै सांसदहरू प्रत्यक्ष रूपमा यसमा इन्भल्भ भएको देखिन्छ। र त्यसैको फलस्वरूप अहिलेका केही विश्वविद्यालयका स्वनाम धन्य रजिस्ट्रारहरू, उपकुलपतिहरू, कुलपतिहरू पनि त्यो फन्डबाट बाँचिरहेको अवस्था भएको हुनाले भगवान गौतम बुद्धको नाम नेपालमा बदनाम गर्नु खोजिरहेका छन्। जसरी हिजो माओको नाम, लेनिनको नाम, स्टालिनको नाम बेचेर यहाँका तथाकथित कम्युनिस्टहरूले बदनाम गरे, त्यसरी आज के गर्दैछन् त यिनीहरूले गौतम बुद्धको नाम लिएर एउटा शान्तिको दूतको नामबाट अशान्ति फैलाउन मचाउँदैछन्। र त्यही ग्रुप हिजो जेन्जीको आन्दोलनमा पनि देखियो, हात हतियारसहित देखियो। अब त्यही ग्रुप अहिले कोही तपाईँको विपक्षी दलका नेताहरूले ल्याए भन्ने छन्, कोही यसमा ठुलो माओवादी, कङ्ग्रेस, एमाले र दरबारियाहरूको हात छ भन्छन्, कोही होइन यिनीहरू स्वचालित हुन्, यिनीहरू आफै बौद्धको अन्याय भन्दै हात हतियार लिएर बसेका छन् भन्छन्। जसरी अहिले हिजो भुटानी शरणार्थी त्यही भएर आयो, आज रोहिङ्ग्याहरू आउँदैछन्, भोलि मानौँ फेरि लाखौँ बिहारीहरू नेपालमा आइदियो भने के होला, इन्डियनहरू आइदियो भने के होला, र चाइनिज तिब्बतियनहरू आएर यहाँ बसिदियो भने के होला?
गुम्बाभरि हात हतियार छन् भन्ने चर्चा पर्थ्यो।
किनभने खुला बोर्डर छ, 100 जना पाकिस्तानी आइदियो भने इन्डियाले के गर्ला? त्यो अवस्था नआओस् भन्नका निमित्त अहिलेको प्रधानमन्त्री चनाखो हुनुपर्ने हो। हुन त उहाँको बोली नै के आयो भने म एकल कति लड्ने, एकजना मात्रै छु होइन, आइरहेछ।
182 अलिक त्यो हामी चर्चा गरौँ।
त्यो अवस्थामा के छ भने यो जुन अहिले फ्री टिबेटनको एलायन्स गरिरहेका छन्, यो के हो भने एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली राष्ट्रले यस्ता क्रियाकलापहरू तत्काल बन्द गर्नुपर्छ। जो सुकै होस्, बालवाला मन्त्री होस् कि बालवाला सांसद होस् कि भूपू होस्, जुनसुकै व्यक्ति हो त्यसलाई चाहिँ नियन्त्रणमा लिएर प्रचलित कानुन कारवाही गर्नुपर्छ। जुन कुरा चाहिँ अहिलेको सरकारले देखेको छैन, यसलाई अनदेखा गरिरहेछ। यो अनदेखा हुँदाखेरि नेपालमा चाहिँ जातीय द्वन्द्व र धार्मिक द्वन्द्व निम्तानमा चाहिँ कहीँ सरकार नै अग्रसर हो कि भन्ने एउटा लागिरहेछ। जसरी पञ्चायतमा त्यो खम्बा विद्रोह अन्त हुँदाखेरि नेपालको डेमोक्रेसीको नाममा के आयो त, दरबार समेत सकियो। दरबार मात्रै सकिएन, राष्ट्रको अस्मितामाथि नै लडाइँ भइराखेको छ अहिले। नेपाल राष्ट्र असफल हुन्छ कि भन्ने बढी सम्भावना देखिसकिएको छ। र नेपालका जति पनि मै हुँ भन्ने दल र तिनका नेताहरू पनि अहिले के भएका छन् भने उथल पुथल र हामी नमरुन्जेलसम्म यो देशमा सुख शान्ति हुँदैन भन्दै खुलम खुल्ला हिँडिरहेका छन्। तराई बचाउँछु भन्नेहरू देशै चाहिँदैन भन्ने हिँडिरहेका छन्। कोही हिजो दाउरा सुरुवाल चाहिँदैन भन्थे, कोही नेपालको झन्डा जलाउनु पर्छ भन्थे, जलाएका पनि छन् होइन। अब नेपाली जनताको छोराछोरी त कति मारे मारे, कहीँ नेपालीहरू फेरि यहाँ हिन्दू मुस्लिम देखाएर धर्म लुटिँदैछ, कहीँ अर्कै फेरि बुद्धको नाम लिएर शान्ति अमन चैन कहीँ खलल पुर्याउँछ कि भन्ने ठुलो सम्भावना चाहिँ अहिलेका विज्ञहरू देखाइरहेछन्। बाइ the way त्यो अहिलेको सरकार चनाखो भएर त्यो सम्मेलन त रोकियो, तर रोकिएको दुष्परिणाम चाहिँ तत्कालीन देखिँदैन। यसको दुष्परिणाम चाहिँ दूरगामी असर गर्छ। यसले भोलि नेपालको सार्वभौम सत्तामाथि नै हस्तक्षेप हुन्छ कि भन्ने ठुलो दुःख अगाडि आइरहेको छ। र यो सम्भावनालाई यदि टटकारो तरिकाले तत्कालीन अवस्थामा यसलाई एकदम सहजीकरण रूपमा समाधान गरिएन भने भविष्यमा चाहिँ नेपालको राजनीति मात्रै होइन, गणतन्त्र मात्रै होइन, देशै असफल हुन्छ कि भन्ने ठुलो सम्भावना देखिएको छ।
अब एउटा नि यो फ्री तिब्बतको विषयलाई लिएर जस्तै कुनै बेला खम्पाको नाममा पनि हामीले बेहोर्नु पर्ने, हामीले टाउको दुखाउनु पर्ने, खम्पा विद्रोहलाई राजा वीरेन्द्रले जसरी राजा वीरेन्द्रको समयमा त्यसलाई समाधान गरियो अथवा त्यसका नेता वाङदी लामालाई मारियो, त्यो बेला नेपाली सेनाले बडो त्यो तत्कालीन शाही नेपाली सेनाले बडो वीरतापूर्वक र बडो कर्तव्यनिष्ठ काम गर्यो। राजा वीरेन्द्रले त्यो फत्ते गर्नुभयो, त्यो पनि हामीले बोक्नुपर्ने, त्यसको पनि जिम्मा हामीले लिनुपर्ने। अहिले फ्री तिब्बत मुभमेन्टका नाममा भएका गतिविधि, हाम्रो गतिविधि अर्को देशमा गर्न पाइन्छ?
जस्तै नेपालले नेपालको विरुद्धमा हामीले भारतमा, चीनमा कोही त्यस्ता प्रोक्सीहरू ल्याएर हामीले कहीँ गर्न मिल्छ, सक्छौँ हामी? यहाँका विद्रोहीहरू सक्छन्?
यहाँ
त्यहाँको देशले दिन्छ? दिँदैन नि। त्यसै गरी चीन एक चीन नीति, तिब्बत त चीनको भइसक्यो नि, त्यो एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ, अडिग छौँ भनेर हामीले भन्ने, पञ्चशीलका कुरा गर्ने, अनि चीन विरुद्ध गतिविधि हुँदाखेरि हामीले नेपालको प्रतिष्ठित विश्वविद्यालयमा कार्यक्रम गर्न लाग्दाखेरि चाहिँ मन्त्रीले जोडबल गर्ने, गृहमन्त्रीले गर्नुपर्छ भनेर जोडबल गर्ने, चीनको दबाब आइसकेपछि परराष्ट्र मन्त्रालय पछि हटिसकेपछि बन्द गर्नुपर्ने, यो राम्रो काम हो? किन हुन्छ? हामी कहाँ बौद्धतिर जानुभयो भने फ्री तिब्बतको पक्षपातीहरू कति आत्मदाह गरेका हामीले देखिराखेका छौँ। पहिला फ्री तिब्बत तिब्बती शरणार्थीहरू यहाँ बसेको हामीले देखिराखेका छौँ। टिओबीको आन्दोलन, टिओबीहरू गत वर्षको आन्दोलनमा सहभागी भएको देखिरहेको छौँ। नेपालले किन यति सहज तरिकाले क्रीडास्थल बनाइरहेछन्? सरकार किन निकम्मा जस्तो हुन्छ, जुन सरकार पनि?
यो नेपालको एउटा ऐतिहासिक पहिचान मेटाउनका निमित्त देशी विदेशी तत्त्वहरू जब द्रव्य मोह लिएर स्वदेशीहरूलाई किन्न जान्छ, तिनीहरूका केही कुपात्रहरू सत्ता केन्द्रित भएर अगाडि आउँछन्। जसरी सिक्किम विलय हुनुभन्दा अगाडि लेन्डोपलाई काजी भनेर मान सम्मान पुरा लावा लस्कर सेनासहित सुसज्जित गरियो र अन्ततोगर्मा उनीले दिल्लीमा बास बस्ने ठाउँ पनि पाएनन्। त्यो अवस्था नेपालमा ल्याएकै हो र तत्कालीन महाराजधिराज वीरेन्द्रले बहुत चलाखीपूर्ण तरिकाले शान्ति प्रस्ताव अगाडि बढाए। तर शान्ति प्रस्ताव चाहिँदैन भन्ने व्यक्तिहरूले चाहिँ गणतन्त्रको यहाँ आभास दिलाएर गणतन्त्र स्थापना गरे र त्यो गणतन्त्र स्थापना गर्नु पूर्व जुन नेपालमा 12 बुँदे सम्झौता भयो, यो 12 बुँदे सम्झौताले दूरगामी असर नेपाललाई पारिरहेको छ र यो दूरगामी असर पर्दाखेरि यस्ता यी ऐतिहासिक पहिचान मेटाउने कुतत्त्वहरू विभिन्न सङ्घ संस्था, स्कुल, कलेज, हस्पिटल, उद्योग धन्दाहरूको नामबाट नेपाल भित्र्याइएका छन्। यसमा कुनै दोभाषे ल्याउनु पर्दैन, किनभने जति पनि हाम्रा लामा बुद्धिस्टहरू छन् नेपालका, ती लामा गुरुहरूलाई पनि के गरेको छ भने अहिले तिनीहरूको तिब्बती भाषालाई मास्ने षड्यन्त्र चाइनाबाट भयो, उनीहरूको धार्मिक पहिचान र भाषा पहिचानको अन्त भइयो र उनको आफ्नै जुन तिब्बतको मुद्रा थियो त्यसको अन्त गरियो, त्यहाँको स्वतन्त्रता खोसियो भनेर जुन अहिले स्वतन्त्र, सुन्नु सुन्नु म भन्दैछु, जुन उनीहरूको चिन्ता हो नि त, त्यो चिन्ता खुसियो भनेर नेपाललाई क्रीडास्थल बनाउन खोजेका छन् र नेपाल क्रीडास्थल बन्नु हुँदैन भन्ने हाम्रो कुरा मात्रै होइन, हाम्रो मूल्य मान्यता र सिद्धान्त पनि हो।
त्यो त हाम्रो चिन्ताको विषय होइन नि, हाम्रो कुरा हो त्यो।
किनभने एउटा सार्वभौम सत्ता राष्ट्रको जगमा उभिएर कुनै पनि विदेशी तत्त्वलाई हाबी हुन दिनु हुँदैन। तर अहिलेको सरकारको कमजोरीपनको फाइदा तिनी त्यो पक्षले उठाइराखेको छ। त्यो उठाउँदाखेरि के हुन्छ भने हिजो जसरी नेपालमै आन्दोलन गराउनलाई नेपालकै व्यक्तिहरू प्रयोग गरेर नेपालीहरूलाई नै मारेर गणतन्त्र स्थापना गरियो। अब के छ भने तिब्बती मूलका नेपालमा धेरै भइसके, हजारौँको सङ्ख्यामा आइसके, नागरिकता पनि लिए। तपाईँले अस्ति देख्नुभयो नि, टिओबी एउटा साथीभाइहरूले नागरिकता लिएर अहिले नागरिकता खोसिएको र कारवाही गरेको अवस्था, त्यस्ता त कति छन्, कसले छानबिन गरिदिने? अब केही दिनमा केही वर्षमा रोहिङ्ग्याहरूले पनि लिन्छन्, भुटानीहरूले पनि लिएकै छन्, बर्माका आएका बर्मेलीहरूले पनि लिएकै छन्, बङ्गालका चौधरीहरूले पनि लिएकै छन्। यो अवस्था त दिन प्रतिदिन बढ्दै गइरहेछ। बहुदलदेखि गणतन्त्रसम्म पुग्दाखेरि 40 लाख इन्डियनहरूले नेपाली नागरिकता लिएको देखिएकै छ।
किन यति सजिलो भयो नेपाल?
हो, अब यो किन सजिलो भयो भने जब जब यहाँ आन्दोलनको कुरा उठ्यो, संविधान बनाउने कुरा उठ्यो, नागरिकतालाई चाहिँ कौडीको भावमा दिने वातावरण मिलाइदिए काङ्ग्रेस कम्युनिस्टहरूले। अब यसको फाइदा चाहिँ अहिले कसले लिइरहेछ त भने जुन देशबाट उनीहरू बिलाए त्यो देशमा उनीहरू के गर्नु सक्ने अवस्था छैन, किनभने त्यहाँ त उत्पादनका वृद्धि भइसक्यो, त्यो देशमा त्यो व्यक्तिहरू अल्पमतमा परिसके। अनि अल्पमतमा परिसकेका कुराहरूलाई लिएर अर्को देशमा आन्दोलन गरेर आगो बालेर त्यो देशलाई खरानी बनाउने को छन् त? नेपाली नै छन्। अब यसको संरक्षण गर्ने सत्तामा बस्ने पनि को छन् त? नेपाली नै छन्। अब यो नेपालीपनलाई हराएर, नेपालीको मौलिकता इतिहासलाई हराएर अब तिनीहरूको पक्षमा वकालत गर्न दिने सरकार पनि त्यस्तै भइरहेको छ। अब यो विडम्बना हो, यो खेदजनक कुरा हो। यस्ता काम क्रियाकलापहरू तत्कालै बन्द गर्नुपर्ने हुन्छ।
अब त्यो गर्नु नसकेर अहिलेको एआईको जमानामा भर्चुअल कोर्सबाट त्यो कुरा मुद्दा अन्तर्राष्ट्रियकरण गर्नु खोजिरहेका छन्। यो तत्काल नै नेपाल सरकारले वान चिन वान पोलिसीको अन्तर्गत रहेर बन्द गर्नुपर्ने अवस्था छ। जसरी हिजोको दिनमा हामीले नेपालभित्रैबाट दबाइएको
खम्पा विद्रोह
खम्पा विद्रोह थियो, त्यसरी अहिले यिनीहरूको माग सम्बोधन गर्नु त हामी होइनौँ, न हामी माग सम्बोधन गर्न सक्छौँ, न आवाज गर्न सक्छौँ, न हामी यहाँ युएनको हेडक्वार्टर बसेको ठाउँ हो। हामी आफ्नै समस्या समाधान गर्न नसक्दा आज युएनका द्वारा पालिएका पोसिएको एनजिओ आइएनजिओहरूद्वारा सञ्चालित भएको अवस्था छ भने भोलि तिब्बतमाथि आक्रमण नेपालबाट हुने शङ्का भयो भने चिनले के गर्ला? त्यो बेलाको अवस्था यिनीहरूले सक्छन् त? त्यो कारणले के हो भने अहिलेका जुनसुकै विद्यालय हुन्, विश्वविद्यालय हुन्, ती त्यहाँका रेक्टरदेखि लिएर त्यहाँको कुलपतिसम्मलाई तानेर के हो त यो, तिमीहरूले के गरे हो, तिमीहरू कुन रणनीतिक माध्यमद्वारा अगाडि बढिरहेछौ, तिमीहरूको उद्देश्य के हो, तिमीहरूको प्रोजेक्ट के हो, मास्टर प्लान के हो, सबै यिनीहरूलाई अनुसन्धानको घेरामा ल्याएर देशविद्रोही अन्तर्गत, राजविद्रोह अन्तर्गत यिनीहरूलाई कारवाही गर्नुपर्छ एउटा कुरा।
होइन होइन।
दोस्रो कुरा, यिनीहरू आफ्नो कूटनीतिक मूल्य मान्यताका विपरीत तेस्रो देशको पक्षमा वकालत गर्नका लागि को हुन् त यिनीहरू? नेपाली हो कि होइन? यदि नेपाली हो भने नेपालको ऐन कानुन बमोजिम यिनीहरूलाई कारवाहीमा ल्याएर कठघरामा उभ्याएर विश्व शान्तिको जुन परिचय हाम्रो धार्मिक आस्था छ, शान्तिका दूत छन्, अग्रदूत छन्, भगवान गौतम बुद्ध छन्, उहाँका विरुद्ध हिँड्ने यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको कठघरामा ल्याएर अर्काको देशको विरुद्ध हिँड्ने, सार्वभौम सत्तालाई दाउमा लगाउने, स्वाधीनता र राष्ट्रिय अखण्डताप्रति दाउ लगाउने, यी यस्ता कुतत्त्वहरूलाई चाहिँ तत्काल अहिलेको सरकारले संवेदनशील भएर अगाडि बढेन भने यहाँ जे पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
अब यहाँले कारवाहीको माग गर्नुभयो, यो स्वाभाविक र सामान्य कुरा जस्तो लाग्यो क्या, किनभने यो भदौ 23-24 गतेको आन्दोलन भयो, आन्दोलनपछि सुशीला कार्कीको सरकार बन्यो, बधाई दिने दलाई लामा बने, थाहा छ नि यहाँलाई, बारबरा फाउन्डेसनसँग आबद्धहरू मन्त्री बने। अब त्यही सरकारले चुनाव गरायो, अहिलेको सरकार चुनाव जितेर आयो, फेरि दलाई लामाकै बधाई आउने, बारबरा फाउन्डेसनकै हर्ताकर्ताहरू त्यहाँ हुने, यो सबै कुरा हुने। अनि केही महिना अगाडि दलाई लामाको जन्मदिन मनाउन सरकारले निर्णय गर्ने, अहिले त्यो काठमाडौँ विश्वविद्यालयमा फ्री तिब्बत सम्बन्धी चाहिँ जुन चाहिँ सेमिनार सम्मेलन जे जे हुँदै थियो तीमा गृहमन्त्रीले नै गर्न दबाब दिने, सरकारले अनि कारवाही गर्ला कि उल्टो प्रोत्साहन गरेर ती कुराहरू अगाडि बढोला? हेर्नु त सरकारको जग कहाँ छ, सरकार कहाँबाट आएको छ, भदौ 23-24 को आन्दोलन कसरी भएको छ, कसरी सुशीला कार्की प्रधानमन्त्री बनेका छिन्, कहाँबाट बधाई आएको छ, कहाँबाट फन्डिङ भएको छ, यो कुरा त देखिरहेको छ त। अनि यो सरकारले कारवाही गर्न सक्छ यिनीहरूलाई, सम्मेलन गर्नेहरूलाई?
होइन, गर्न सक्नुपर्छ।
सक्नुपर्छ भनेर मात्रै भएर।
यदि यो सरकारले कारवाही गर्न सकेन भने यसको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। जसरी हिजो डेमोक्रेसीको नाममा कङ्ग्रेस अगाडि बढेको अवस्था थियो, अन्ततगत्ता लास्टमा कङ्ग्रेसको नामो निशान हरायो नि, त्यो पनि एक किसिमको सजाय नै हो। र अहिलेको यदि रासोपाका सांसदहरू, बहालवाला मन्त्रीहरूले यसरी आफै संलग्न भएर यस्ता काम गर्छन् भने त्यसको जिम्मेवारी सरकारले हो। सरकार भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। यदि लिएनन् भने तत्काल अन्य दलहरूले पनि बोल्नुपर्ने अवस्था छन्, तर कोही बोलेका छैनन्। हिजो शान्ति अमन चयनमा बाधा अडचन खडा हुँदाखेरि, मधेसमा आगो बल्दाखेरि जसरी 7 दलहरू 9 दलहरूको विज्ञप्ति आयो, त्यस्तै किसिमले अहिलेको यो फ्री तिब्बत नेपालबाट किन भन्ने क्वेसनमा कुनै दलहरू बोलेका छैनन्, सब मौन छन्।
सब मौन छन्।
अब यसमा नबोल्ने कारण के हो भने यिनीहरूको दाना पानी 12 बुँदे मार्फत आएको छ। 12 बुँदे सम्झौता गरेको दिल्ली दरबारले हो, हैदराबाद गेस्ट हाउसले हो। र हैदराबाद कहाँबाट चलेको छ त त्यो बेला? त्यसमा दलाई लामाको श्री सम्पत्ति छ, दलाई लामालाई त्यहाँ आश्रम दिएको छ। र दलाई लामाबाट पालिस पोषित व्यक्तिहरू के छन् भने नेपालको विभिन्न क्षेत्रमा नाम कहलिएर बसेका छन्। चाहे कसैले भूकम्प पीडितको नाममा होस्, कसैले आँखाको नाममा होस्, हरेक भने न एनजिओ आइएनजिओको नामबाट नेपालमा भरिएर बसेका छन्।
त्यो कसको लागि काम गर्दैछ भने जुन गरिबीको रेखामुनि बसेका छन्, जसलाई दुई छाक खान पुगेको छैन, त्यो ठाउँमा यिनीहरूले द्रव्य बाँडेर आश्वासन दिएर तिनीहरूलाई आफ्नो बसमा पारेको छ। काठमाडौँको कुरा गर्नु, अहिले 4-5 हजार रोहिङ्ग्याहरूलाई प्रत्यक्ष यिनीहरूको निगरानीमा पालिएको छ। निगरानीमा के, हिजो जसरी भुटानी शरणार्थीहरूलाई कङ्ग्रेस एमाले र तत्कालका केही मधेसका दलहरूले पालेर राखेको थिए, त्यसरी अहिले रोहिङ्ग्याहरूलाई यिनीहरूले पालेर राखेका छन्। र एकतर्फीका के छ भने हिजो विस्तृत शान्ति सम्झौताबाट नदेखिएका हात हतियार यिनीहरूसँग छन्, जो हिजो जेनजीको आन्दोलनमा देखियो। यो कुरा कहिले पनि नेपाल सरकारका प्रमुख व्यक्तिहरूले कहिले पनि हेरेनन्। किन हेरेनन् भने भोलि यिनीहरू त्यही पक्षबाट आएकन्, किनभने त्यो हतियार भोलि यिनीहरूमाथि पनि आउँछ, प्रहार हुन सक्छ, कहिले सोचेनन्। र यिनीहरू केमा रह्यो भने सरकारको मोज मस्ती र राज्य शासनमा आफ्नै डाँडो पुण्य चलाउनेमा रहे। अहिलेको पनि सरकार के छ भने मोज मस्ती र डाँडो पुण्य आफ्नो हातमा लिनेमा गयो। आज हरेक सांसदका छोराछोरीहरू विभिन्न ठाउँमा नियुक्ति पाइराखेका छन्, विभिन्न नजिकका आसेपासेहरू के भइरहेछन्, सुशासनको नाममा शासन गर्दैछन्, होइन,
त्यो त के कुरा गर्नुहुन्छ? संसद भवन जलाउनका लागि अग्रसर भएका उनको फोटो अहिले जताततै भाइरल छ।
आइरहेछ अधिकारी
अमन प्रताप अधिकारी जो क्षेत्र प्रताप अधिकारीका छोरा, उनको छोरीले चाहिँ प्राज्ञको रूपमा नियुक्ति खाइसकेपछि योग्यताको कदार त हुँदो रहेछ नि, देख्नुभयो नि त नियुक्ति कसरी हुँदो रहेछ त नियुक्ति?
छोरा, यस्ता तमाम आइसके हो त, यस्तै आइसके। अब किनभने यिनीहरूलाई हिजो के सिकाएको थियो त भने जे हिजोका दलहरूले गरेका थिए त्यही काम यिनीहरू गर्न थालिसके। अब यिनीहरूलाई
सिंहदरबार जलाउने, संसद भवन जलाउनेका छोराछोरीले त नियुक्ति खान लागिसके।
हो, अब यिनीहरूलाई के दम आयो भने हामी चाहिँ दुई तिहाई छौँ, हाम्रो विपक्षमा बोल्ने कोही छैन भन्ने जुन यिनीहरूलाई अहिले दुस्साहस गरिरहेछन्, यिनीहरूको कमजोर मानसिकता र दरिद्र मानसिकता अगाडि आइसकेको छ हेर्नुहोस्। र रासपा पार्टीभित्रै अहिले द्वन्द्व भइसकेको छ।
त्यहाँ त्यो विषयमा आउनुभन्दा अगाडि म अलिकति यो तिब्बती विषयमा अलिकति क्लियर हुन मन लाग्यो। तपाईँले सरकारले कारवाही गर्नुपर्छ भनेर प्रश्न उठाउनु भयो, प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ, अग्रसर हुनुपर्छ भनेर प्रश्न उठाउनु भयो। कारवाही गर्न सक्लान् नसक्लान्, कारवाही नै हुने हो भने त पहिला प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो नि। उहाँका विरुद्ध अहिले पनि मुद्दा मामिला छन्, उहाँमाथि धेरै आरोप छन्, गृहमन्त्रीमाथि मुद्दा मामिला छन्। खै त उहाँहरूले कारवाही कसले गरिरहनु भएको छ? विपक्ष निरीह निकम्मा भएका निमछरा भएकाहरूलाई पक्राउ गर्नुहुन्छ, त्यही पनि अदालतले छोडिरहेछ। कारवाही गर्ने भने त प्रधानमन्त्री र गृहमन्त्रीबाट सुरु गर्नु पर्यो नि त।
होइन, यस्तो छ
आफैलाई कारवाही गर्न उहाँहरू सक्नुहुन्न। हिजो आफैलाई कारवाही गर्नलाई काङ्ग्रेस एमाले सक्दैनथे, रवि लामिछानेलाई समातेर जेल हाले सहकारीको विषयमा, तर धनराज गुरुङ र एमालेको अर्को एकजना ऋषिकेश पोखरेल, यिनीहरू त खुल्ला छाती चौडा छाती बनाएर हिँडे नि त।
ऋषिकेश पोखरेल,
हो, ठ्याक्कै त्यस्तै आज रासोपासँग सम्बन्धित मान्छेहरूलाई कारवाही हुँदैन। कारवाही गर्ने भने त बालेन शाहलाई गर्नु पर्यो, सुदन गुरुङलाई गर्नु पर्यो, तर गर्नु होला त फ्री तिब्बत मुभमेन्टको पक्षमा सम्मेलन गर्नेहरूलाई उहाँहरूले कारवाही गर्ने हिम्मत राख्नु होला। यदि उहाँहरूले अहिले यो सम्मेलन रोक्नुभयो, बाध्यताले रोक्नुभयो, चिनको थ्रेटले रोक्नुभयो, अथवा अरू अरू डर त्रास भू राजनीति बुझेर रोक्नुभयो, अब भनिदिनुहोस् उहाँहरूले कारवाही गर्न सक्नु होला कि सक्नुहुन्न? एक नम्बर बाध्यताले रोक्नु भएको छ। यो उहाँहरूले रोकेको कारण अब उहाँहरूले आइएमएफ, एडिबी, वर्ल्ड ब्याङ्कबाट जुन राहत सहुलियत ऋण पाउनु भएको थियो त्यो पाउनु होला? त्यो पाउनु भएन भने मुलुक चल्ला? अब के हुन्छ यहाँ?
यस्तो छ। अहिलेको अवस्था के छ भने अहिलेको सरकार दुई तिहाईको सरकार भए पनि निरही सरकार छ। यो बालेन्द्रको बलबुता बुद्धि विवेकले मात्रै चलिरहेको सरकार छ। पार्टीभित्र मात्रै होइन कि पार्टी बाहिरका दलहरूले पनि सहयोग गरेको अवस्था
पार्टी बाहिर त गर्ने कुरै भएन,
छैन। र सुशासनको नाममा जुन अहिलेको यो नियुक्तिहरू, विभिन्न नियुक्तिहरू आए, आफ्नै मन्त्रीमण्डलभित्रका मन्त्रीहरू सांसदहरूले जुन किसिमको अहिले यो तिगडम जालसाज गरेर नौटङ्की नाटक देखाएर आफ्ना मान्छे कसरी पार्ने भन्ने एउटा यो आयो। यसले गर्दाखेरि अहिलेको सरकारको साख चाहिँ दिन प्रतिदिन गिर्दै गएको अवस्था छ। अब झन् अहिले एक राति पेट्रोल बढाउँछ, दोस्रो दिन घटाउँछ, अब अहिले पाइँदैन, अब सिलिन्डर छैन, विभिन्न अरे एक दुई दिन नआत्तिनुहोस् भनेको छ।
बजारमा पाइँदैन, ग्यास पाइँदैन,
तर के को लागि भन्दाखेरि अब आयल निगमका कुरा है, एउटा सानो उदाहरण, आयल निगमबाट डिलर लिएको साहु चाहिँ कङ्गालपतिबाट करोडपति बन्दै गएको छ। हेर्नुहोस् है, अब एउटा पेट्रोल पम्पको मालिक कङ्गालपति भएको मैले देखाएको छैन, करोडपति नै छ।
करोडपति नै छ।
त्यहाँभित्र रहेको कर्मचारी सहयोगीदेखि लिएर त्यहाँको जिएमका काठमाडौँमा दसौँवटा घर भएको छन्।
बबरमहलको बिल्डिङ पुरानो पञ्चायतकालको भत्काएर अहिले 10 अरबको बिल्डिङ बनाएको छ, त्यही पेट्रोलबाट।
स्मार्ट बिल्डिङ बनाएको छ,
तर नेपाली जनताहरूलाई त्यो पेट्रोल कहिले सुलभ मूल्यमा पाएन,
पैसा तिरेर पनि पाएन,
पाइएन। अब बालेन्द्र सरकार के हो, रवि के हो, यिनीहरूको अब आउने सरकारले पनि त्यो दिन सक्दैन। किनभने त्यो एटोमेटिक यस्तो त्यहाँ एउटा जालो छ, भ्रष्टाचारको आँखडा बनाइया छ। जसरी भूमिमा 4% 1% बागमती सिँचाइ भनेको छ नि, बागमती सभ्यताको लागि, त्यो कहिले आएन। किन आएन भने यिनीहरू जहिले पनि दरिद्र पिशाच भएर बसेका छन्। हेर्नुहोस् आप, यिनीहरूले 303 लाखको गाडी 9 लाखमा बेच्दाखेरि पनि राज्य चलाउन सकिरहेका छैनन्। अब रह्यो एडिबी लगायतका जुन विश्व ब्याङ्कको छ, उनीहरूले त यिनीहरूलाई दिन्छन् नै, यिनीहरूले लिन्न भने पनि उनीहरूलाई दिन्छ।
आइएमएफदेखि लिएर अब यो
किनभने हिजो जसरी चाइनाले श्रीलङ्काको बन्दरगाह लियो, थाहा छ नि, सयौँ वर्षलाई लिइसक्यो। त्यसरी के छ भने विदेशीहरूले आफू ऋणी भएर पनि यिनीहरूलाई ऋण दिन्छन्, ऋण थुपार्छन् र नेपाललाई अधीनस्थ राष्ट्र बनाउनका निमित्त दलहरूलाई आफ्नो हातमा लिएको हो। र अहिलेको यो सरकार पनि उनीहरूकै मुठीमा हो। यहाँ यिनीहरूले जति सुकै ठुला स्वतन्त्रका कुरा गरे पनि, हामी एकदम जेन्जीका अभिभावक हौँ भने पनि, जे भने पनि यिनी पुराना भन्दा कुनै मानेमा नयाँ छैनन्। र त्यो मानेमा पनि के छ भने अहिलेको सरकारले जुन यो फ्री तिब्बतको नारा छ यसलाई दबाउन सक्दैन, 1 2 3 सक्दैन र मन्त्रीमण्डलमा रहेका बोलेका कुनै पनि मन्त्रीलाई कारवाही पनि गर्नु सक्दैन। किनभने परिबन्धभित्र बालेन अहिले परिसके। मैले पहिला पनि भनेको छु, बालेनलाई चारैतिरबाट घेराबन्दी गरेको छ। किन? उनी लोभ छैन, लालच छैन, भ्रष्टाचार गर्दैनन्। तर त्यहाँभित्र रहेका 80% सांसददेखि मन्त्रीसम्मको अनुहार त हामीले देखाएका छौँ नि। ती कस्ता छन् भने आसेपासे मोटाएर आफू चाहिँ सुकिला मुखिला देखिने। ती त्यस्ता व्यक्तिहरूले गर्दा के भएको छ भने अहिले मन्त्री परिषद चाहिँ नियन्त्रणभन्दा बाहिर गएको छ। यद्यपि चेन एन्ड कमान्डको रूपमा मन साइलेन्ट भएर एउटा पावर एक्सेस भएको देखाइरहेका छन् प्रधानमन्त्रीले, तर त्यो अवस्था त्यहाँ नभएको हुनाले हरेक सांसदहरूले अहिले मन गणन्ते कपोकल्पित कुरा गरेर अगाडि बढेको अवस्था हो। र त्यसैको उपज के हो भने फ्री तिब्बतको नारा, एजेन्डा यिनीहरूलाई पढाएर लेखाएर स्कुलिङ गरेर मास्टर प्लान अन्तर्गत यिनीहरूलाई समावेश गरियो। तीमध्येका केही पात्रहरू एमालेमा छिरेर राज्य मन्त्री र गृहमन्त्री समेत भए, त कुनै मधेसीबाट भए, कुनै कङ्ग्रेसबाट भए, तर ती पात्रहरूले गरेको नसके पछाडि के गरे त तिनीहरूलाई बाइपास गरेर तिनीहरूको छत्रछायामा हुर्किएका मान्छेहरू अहिले मन्त्रीमण्डलमा छन्। तिनीहरूलाई अहिलेको सरकारले कारवाही गर्न सक्दैन।
अब अहिलेको सरकारले काम गर्न सक्दैन भने हैन, अब यसको परिणाम चाहिँ अहिलेको सरकारले के भोग्नुपर्छ? उत्तरको छिमेकी चीन पश्चिमको पक्षमा सरकारले काम गर्न अथवा पश्चिमी लबीमा काम गर्न थाल्यो भने उत्तरको छिमेकी चीनको हामीमाथिको प्रतिक्रिया के हुनेछ?
चीन त हेर्नुहोस्, पहिला पनि उसको कोल्ड नीति हो, चुपचाप आफ्नो काम गर्ने एउटा कोल्ड नीति छ। र उहिले पनि हाम्रो पृथ्वीनारायण शाहले भनेको छ नि, दक्षिणको साउ महाचतुर छ र उत्तरको साउ चिसो छ। भनेको मतलब उत्तरको साउ भनौँ न, अहिले पनि चाइनाको व्यापार हो, उसले राजनीतिसँग मतलब छैन। र चाइनाको व्यापार के हो भने नेपालको एउटै नाका खासाबाट त करोडौँको सामान आउँछ, जुन अहिले टिबेटन नाराले बन्दै भयो। अब इन्डियाबाट आउने सामान बालेन सरकारले नि प्रतिबन्ध लगाइसक्यो र नेपालमा उत्पादन केही छैन हेर्नुहोस् है। अब रह्यो कुरा यो अहिले पेट्रोलका, यो पनि 10 दिन मात्रै बन्द गरिदिने हो भने यहाँ हाहाकार मचिन्छ। उनीहरूले केही गर्नै पर्दैन, यहाँ बम प्रहार गर्नै पर्दैन, रकेट लन्चर हान्नै पर्दैन। यहाँ त तपाईँको के हो भने दक्षिणले 10 दिन नाकाबन्दी लगायो भने यहाँ हाहाकार मचिन्छ, चिनले गर्नै पर्दैन, एटोमेटिक नाकाबन्दी हुन्छ। त्यो बेला यिनीहरूको शरणार्थी भएर यिनीहरू जाने कहाँ हो त? त्यो युरोप अमेरिकनहरूको शरणमा पर्ने हो या इन्डियाको शरणमा पर्ने हो? र त्यो बेला चिनले के गर्छ भने आफ्नो भूमिका खोज्छ। त्यो आफ्नै भूमिका खोजेकै वक्तमा, पहिला पनि बोल्न लगाएकै वक्तमा राजगद्दी त्याग्नुपर्ने अवस्था आयो, बाध्य बनायो अमेरिकन, युरोप युनियन र इन्डियनहरूले। त्यस्तै अहिले के बनाइदिन्छ भने बालेनलाई गद्दी त्याग्न बनाइदिन्छ र रविलाई अगाडि सार्छ, रविलाई अदालतले दिँदैन। त्यो बेला के हुन्छ भने विश्व ब्याङ्कले खेल्न खोज्छ, एडिबीले खेल्न खोज्छ। अनि त्यो अवस्थामा उनीहरूको प्रिय पात्र ल्याएका व्यक्तिहरूलाई अगाडि राखेर या पुराना खेलाडीहरूलाई ल्याएर सर्वदलीय सरकार बनाउने या संसद विघटन गर्ने सम्मका खेलहरू हुन सक्छन्।
खेलहरू हुन सक्छ,
अर्कोतिर के हुन सक्छ भने पुरानो शक्ति, राजकीय शक्ति, राज संस्थालाई ल तिमी चाहिँ आऊ है भनेर उसलाई पनि वाचडगको रूपमा अगाडि ल्याउन सक्छन्। तर त्यो अवस्थामा चाहिँ वाचडगको रूपमा आउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। किनभने जब जब सङ्कट पर्छ तब तब चाहिँ राजालाई देखाउने, तर राजाको हकमा यिनीहरू केही नगर्ने, सहमति गर्न नसक्ने, भाग्ने। अनि त्यो अवस्थामा राजालाई ल्याएर यिनीहरूले के गर्न सक्छ भने राजालाई नै दुष्चक्रमा राखेर र देशलाई डुबाउन खोजेर अब कसले डुबायो त, राजाले डुबायो भनेर फेरि अर्को पटक त्यो राज संस्थालाई नै यिनीहरू फेरि आस्थाको बन्दी बनाउन सक्छन्। त्यो हुन नदिनुका निमित्त के गर्नुपर्छ भने नेपालमा रहेका यी दलहरूलाई नै जसरी 62 त्यो कार्तिक 22-23 गते, 63 कार्तिक 22-23 गते एमालेका तत्कालीन महासचिवले राखिया कुरा छ नि, राष्ट्रिय एजेन्डाहरू, तिनीहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ। तिनीहरूलाई नै अहिलेको यो संसदले नै सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने अहिलेको बालेन्द्र सरकारले यो सुशासनका नारा, भ्रष्टाचारका रोकथामका नारा यो केही गर्न सक्दैनन्। आफ्नै मन्त्री परिषदलाई पनि कन्ट्रोल गर्न सक्दैनन्, नियन्त्रण गर्न सक्दैनन्।
अब यो त भूराजनीति चर्किँदा अथवा बिग्रिँदा यिनीहरू यसरी खाल्डोमा जाने भए आफ्नो नियन्त्रण बाहिर। रासोपाभित्रै असन्तुष्टिका स्वरहरू चाहिँ प्रस्फुटित हुन थाले। बालेन 182 जनाले संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएको, दुई तिहाईको प्रधानमन्त्री बालेन मध्यरातमा स्ट्याटस लेख्छन् एक्लो छु। रवि अब पार्टी सरकारले सकेन भने पार्टीले हस्तक्षेप गरेर अगाडि बढ्छ भनेर रवि भाषण गर्दै हिँड्छन्। सांसदहरू कोही एकातिर छन्, कोही अर्कोतिर छन्, एउटाले अर्कोको आलोचना गरेको छ, अर्कोले अर्कोको आलोचना गरेको छ। के भयो यो अन्तर्पार्टी सङ्घर्ष चर्किने मात्रै हो कि पार्टी फुटसम्म जाने हो कि रवि र बालेनको यो कटाक्षलाई कसरी बुझ्ने, यो के हो त?
यो के हो भने एउटा पहिला तपाईँको 48 सालमा 2/3 ल्याएको कङ्ग्रेसको 36 र 72 भएको थियो नि, हजुरलाई थाहा छ त्यो। त्यो अवस्थामा त्योभित्र एउटा भट्टराई गणेशमान ग्रुप खडा भयो, अर्कोतिर गिरिजाबाबुको कोइराला परिवारको ग्रुप खडा भयो र त्यो बेला 2-3 परिवारको राजनीति सुरु भयो र चौथो परिवार एमाले थपियो र पाँचौँ परिवार पञ्चहरू पनि त्यसमा थपिएको अवस्था थियो 52 पछाडि। र अहिले के भइदियो भने सबै ती दलहरू पाखा लागे र एउटा नयाँ दलको रूपमा जुन रासोपा अगाडि आयो त्यहाँ कस्तो आयो भने सबै जोगी काने चिरेका र नपाउनेले पायो, बोक्रा समेत खायो।
बोक्रासित खायो।
अब कहिले जिन्दगीमा राजनीतिको र नगरेका मान्छेहरू त्यो एउटा बालेनको वेबले के गर्छ कि भन्ने वेबले चाहिँ के भइदियो त भने कहिले जिल्ला नटेकेका राजनीतिको र नगरेका व्यक्तिहरू पनि के भइदियो त एकैचोटि मान्य भए। अब उनीहरूलाई मान्यको पदले नै थेग्न सकेका छैन। मान्य पदको नै मूल्य, मान्यता, कर्तव्य, दायित्व के हो त भन्नु बुझेकै छैन। आजको मितिसम्म कसरी प्रस्तुत हुने भन्ने पनि बुझेको छैन। त्यो तपाईँ हामीले संसदमा देखेकै अवस्था छ। र पुराना दलहरू भनिएका 35 वर्षका जो अहिले प्रतिनिधि गरिरहेछन् तिनीहरूमध्ये एक आधजना बाहेक अरूको अवस्था पनि त्यही छ। हिजो कुर्सी फाल्ने थिए, अहिले सिधै कुट्न जानेका छन्। त्यो देखिहाल्नुभयो। बाटोमा पिसाब फेरेर त्यो क्यामेरा देखाइदिउँ भने जस्तो होइन नि संसदमा।
अहिले त ग्यास नपाए पनि 2-3 दिनमा पाइहाल्छ नि, किन यस्तो उधुम मच्चाएको रे?
अब दिनु पर्यो नि त। आफू त्यो पदमा पुगेपछि के रहेछ भन्ने कुरा त बुद्धि कुरा त बुझ्नु पर्यो नि, त्यो बुझेकै छैन। अब कोही म बाघ हुँ भनेर स्यालको रूपमा प्रस्तुत भइरहेका छन्, हेर्नुहोस् है। अब होइन, अब होइन,
अब सिंहदरबारको नामै फेर्नेसम्मका कुरा गरे, के के गर्यो सिंहदरबारले? हिजो जलाएर खरानी त पारे पारे है, त्यही खरानीबाट उठेर यहाँ आएका छन्, त्यही खरानी पारेको सिंहदरबारको नाम पनि फेर्छौँ भनेर अनामनगर दरबार के टाउको दुख्यो भने के?
मैले भने नि हिजो यिनीहरूले न हिस्ट्री बुझे, न राजनीति बुझे, न अब बुझ्छन्। किन बुझ्दा बुझ्दा त यिनीहरू गइहाल्छन्, जतिखेर पनि विस्फोट हुनसक्छ। यो संसद रहन्छ भन्ने कहीँ छ?
विधिवत रूपमा हुने चुनाव 84मा, यो त विधिवत रूपमा भएको होइन, यो त अचानक आग लागि भएर ल्याइएको सरकार हो। र यो सरकारको आयु 5 वर्ष हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। संविधानले त कुनै अप्ठ्यारो नपरेमा, विघन बाधा नभएमा वा संसद विघटन नभएमा 5 वर्ष लेखेको छ। विघटन भयो भने के हुन्छ? यिनीहरूको आयु त छैन। अनि
उटपट्याङ काम बाहेक अर्को त छँदै छैन त।
हठात मनस्थिति छ कि यिनीहरूको, मुखमा जे पाए त्यही बोलेका छन्। हिजोका दलहरूले चाहे काङ्ग्रेस होस् कि एमाले होस् कि राप्रपा होस्, अब बडो क्रान्तिकारी भन्ने माओवादी किन नहोस्, यिनीहरूले नाम परिवर्तन गर्ने बाहेक के कामै गरेका छैनन्। हिजो गाउँ पञ्चायतलाई कङ्ग्रेस एमालेहरूले गाविस बनाए, माओवादी मिलेर वडा बनाए, विकास क्षेत्रलाई 5 वटालाई 7 वटा बनाए, आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाए, 100-150 मान्यको ठाउँमा 600 मान्यहरू बनाए। नेपाली जनताले के पाए? नेपाली जनताको नाममा जुन वास्तविक क्रान्ति गरेका थियो के पाए? रगत त 17,000को त खेर गयो नि। आज बिचरा लुहानु चौधरीहरू ठगेर खानुपर्ने अवस्था आइसक्यो होइन। तर नेताहरूको त अरबौँको प्रोपर्टी छ, कहाँ राखौँ भन्ने छ। अब यहाँ एउटा देउबा मात्रै भ्रष्टाचारी देखियो जस्तो छ अहिले। पर्सि आउँदै हुनुहुन्छ, आएपछि त यो सरकारले के गरेछ त भन्ने कुरा त देखिहाल्छ नि। हिजो विष्णु पौडेल समात्यो, माछा आयो माछा आयो भ्यागु त, ओली समात्यो भ्यागु त, होइन? दीपक भट्ट मात्रै यो देशको नामुद भ्रष्टाचारी हो। यहाँ हिजो अस्ति तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ, 1 करोडको जग्गा 17 करोडको मूल्याङ्कन गरेर 7 करोड लोन खाने सिओ र त्यहाँ ब्याङ्कका कर्मचारी यहीँ छन्, केही हुँदैन। हिजो युट्युबमा 25 करोड मलाई मेरो टाउकोमा राखेको छ भन्ने खुल्लम खुल्ला बोलिरहेका छन्। ती व्यक्तिहरूलाई अहिलेका सभासदहरूले, अहिलेको मन्त्री परिषदले बचाइराखे कारण के? अनि यहाँ फ्री टिबेटनको नारा नलागे के हुन्छ?
अनि
यस्ता नाराहरू यहाँ जहिले पनि लागिरहेछन्, किनभने यो सत्ताको कमजोरीको फाइदा उठाइरहेछन्।
एउटा कुरा नि, जस्तो हिजो माओवादी जसरी 64 सालमा आयो, आउनुभन्दा अगाडि राजा महाराजाहरूका शालिग तोड्यो, विश्वविद्यालयहरूका नाम फेर्यो, राजाहरूका नामबाट आउने नाम फेर्यो, अचम्म गरेको थियो माओवादीले। आज माओवादी कहाँ छ खोज्न पर्छ। हो त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारको नाम फेर्ने रे, बाबुरामले झन्डा फेर्ने कुरा गर्थे, उनको श्रीमती देशै विघटन गरिदियो। के हो यो, के हो गर्न खोज्या भने के?
अब मैले भन्नुपर्दा बडो दुःख साथ भन्नुपर्छ, पिएचडी गरेका अमेरिकाबाट हुन् कि इन्डियाबाट हुन्, नेपाल शान्ति क्षेत्र घोषणा गर्दाखेरि महाराजराज वीरेन्द्र सरकारबाट नेपालको झन्डा चलाइरहेको थिए डाक्टर बाबुराम भट्टराई। हेर्नुहोस् है, अब देशमा शान्ति अमन चयन काम गर्नुपर्छ, ज्ञानेन्द्रको सम्बोधन हुँदाखेरि 17,000 मान्छे मारिरहेका थिए। हेर्नुहोस् है, अब यतातिर नेपाल राष्ट्र ब्याङ्कको भवन बन्दाखेरि उतातिर ब्याङ्कहरू लुटिया थिए अग्रगामीका नाममा। हेर्नुहोस् है, अब संविधान यता बनिरहँदाखेरि त्यही मधेसको छोरो प्रथम संविधान घोषणा गर्दाखेरि मधेसका छोराहरू त्यो संविधान जलाइरहेका थिए, तिनीहरू नै त्यो संविधानमा आए। यो देश चाहिँदैन, यो टुक्र्याउनु पर्छ भन्ने बुढाबुढी दुइटै मन्त्री भए। हुँदा हुँदा अमेरिकामा गएर शरणार्थी बसेको रवि लामिछाने काठमाडौँ आएर अहिले अध्यक्ष पनि भयो, उप प्रधानमन्त्री गृहमन्त्री भयो।
गतिलो मान्छे त आउन्न रहेछ है राजनीतिमा।
अब सिके राउत मधेस टुक्र्याउनु पर्छ, अरेक राज्य बनाउनु पर्छ भने तिनको मन्त्रीमण्डलमा मुख्यमन्त्री पनि भयो, ऊ आफू पनि मन्त्री हुने लायक अगाडि आइरहेको छ। यस्तो अवस्थाका व्यक्तिहरू यी नेपाली आत्ममन लिएर आत्मकेन्द्रित भएर कहिले हिँडेका छैनन्। यिनीहरू के हुन् भने परिचालित, यिनीहरूको बुद्धि विदेशीले भरिदिएको छ, दाम राखिदिएको छ, दक्षिणा राखिदिएको छ, एउटा मास्टर प्रोग्राम राखिदिएको छ, त्यही अनुसार यिनीहरू परिचालित भएको व्यक्ति भएको हुनाले यिनीहरूद्वारा चलाइएको अहिलेको सत्ता लङ लास्टिङ हुन सक्दैन र नेपालमा गणतन्त्र फाप्दैन र गणतन्त्रको खरानी बनाउने पनि यिनीहरू नै हुन्। जसरी हिजो खरानी बनाएर आज सत्तामा आएका छन्, यिनीहरूले नै ल्याएका हुन्। अब यिनीहरूलाई सिंहदरबारको नाम फेर्नुपर्छ, त्यसो हो भने त पुतल सडकमा पुतली छैन, पुतल सडक फेरिदिउँ, काली माटीमा कालो माटो छैन त्यो पनि फोडिदिउँ, सोह्रखुट्टेमा सोह्र खुट्टा देखिँदैन त्यो पनि फडाइदिउँ, होइन?
भैँसे पार्टीमा भैँसीको पार्टी छैन त्यो पनि हराइदिउँ।
अब यस्ता यस्ता नाम भएकालाई चाहिँ हटाइदिउँ, होइन?
टाउको दुखाइ के भयो होला सिंहदरबार भन्दाखेरि?
अब यिनीहरूको के हो भने आत्ममन हुन्छ नि, आत्ममन त्यो नै छैन, विदेशी तत्त्वहरूले भरिएको आडम्बरी र सुकिला मुकिला भनेको थियो नि एकचोटि प्रचण्ड महाराजले, त्यस्तो अवस्थामा भएका व्यक्तिहरूभित्र आत्मकेन्द्रित मन र यिनीहरूको दिल, दिमाग, मस्तिष्क, रगतमै के छ भने विदेशी रफ्तार दौडिएको अवस्था भएको हुनाले स्वदेशी उत्पादनप्रति यिनीहरूलाई घृणा लाग्छ। हेर्नुहोस्, दाउरामा पकाएको भात खाने यिनीहरूलाई लाज लाग्छ, ग्यास यिनीहरूले ल्याउन सक्दैनन्, उत्पादन पनि गर्न सक्दैनन्। 20औं वर्षमा दैलेखमा भइरहेको ग्यास ल्याउन सक्दैनन्। यही जोरपाटी गोकर्णमा ग्यास उत्पादन हुन्थ्यो, तिनकुनेमा हुन्थ्यो, त्यो त्यत्तिकै छ। अवस्था कस्तो दर्दनाक बनायो भने भएका कृषि कल कारखानाहरू बेचेर खाने, अनि महावीर पुनले दुई चारवटा भाँडाकुँडा बनाइदिएपछि वैज्ञानिक कहलिने। हेर्नुहोस् है, अब अहिले के देखाइरहेछन्, कपडा उद्योग हामी चलाउँछौँ। अब के चलाउँछौ त? 128 उद्योगमा राज्यले लगानी गर्यो भने त लाखौँ रोजगारी यहीँ हुन्छ नि। यिनीहरूले केही गर्नै पर्दैन क्या। त्यो विदेश जाने जति पनि त्यो 42-47 अरब गइरहेछ, त्यसलाई जलविद्युतमा लगानी गरेर तिनीहरूलाई नै सेयर होल्डर, तिनीहरूलाई नै कामदारको रूपमा प्रयोग गर्यो भने त त्यही उत्पादन भएन। त्यो 7-8 लाख मजदुरहरू यहीँ नै उत्पादन हुन्छन् नि, किन खाडी जानुपर्ने? त्यस्तो छैन। अब शिक्षामा लगानी गरेको छ करोडौँ, कसको लगानी हो? राष्ट्रबाट लुटिया पैसाको लगानी छ। हेर्नुहोस्, अब त्यही माविमा अहिले कर लगाइरहेछन्, त्यो कर कसको टाउकोमा जान्छ नि? नेपाली जनताको छोराछोरीको टाउकोमा जान्छ। त्यो कसले तिर्नुपर्छ? अभिभावकले तिर्नुपर्छ। यस्तो अनुत्पादक काममा चाहिँ अहिलेका अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरू दगुरिरहेका छन्। त्यस कारणले के हो भने यो सस्तो लोकप्रियताका विरुद्ध गएको सरकार, त्यसको आवाजमा उठेको सरकारले कुनै ठुलो महत्त्वपूर्ण काम गर्ला जस्तो मलाई आजभोलि लागिरहेको छैन।
अब रासपाभित्रको आन्तरिक कलहले चाहिँ मुलुकलाई थप द्वन्द्वमा लैजाने अथवा त्यो सरकारमा बालेनले 100 अब यत्रो हजारौँ मान्छेहरूको भिडमा छु तर म एक्लो महसुस गरेको छु भने जस्तो 182 जनाको नेता छन्, एक्लो महसुस गरिरहेछन्, के हो त्यहाँ दाउपेच हो?
उहाँको मनको पीडा त्यो आम पब्लिकले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मेयर भएको मान्छेले म सत्ता चलाउन सक्छु, सञ्चालन गर्न सक्छु भनेर जुन साहस लिएर अगाडि बढे, जुन काम हिजो अस्ति 100 दिनमा गरेर देखाए, त्यसमध्ये रहेका महत्त्वपूर्ण कामहरू जसरी भनौँ न, सुकुम्बासी समस्या 1-2% तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ होइन। जनवर्गीय सङ्गठनहरू विघटन गरे, त्यहाँ स्वतन्त्र हनन भयो भन्ने आफ्नो ठाउँमा छ होइन। हिजोको लाइसेन्स, लाल पूर्जादेखि लिएर नागरिकतादेखि लिएर पासपोर्टहरूका समस्या समाधान गर्ने आफ्नो ठाउँमा छ। तर के भयो भने लङ लास्टिङ काम गर्ने मनसुवा उहाँबाट नदेखिएको र त्यो डाइरेक्ट पब्लिक पहुँच हुने काम कहीँबाट नदेखिएको अवस्था पार्टीभित्र आयो। र त्यो गर्ने मेन कारण के भयो त मन्त्री परिषदका व्यक्तिहरूले पनि सहयोग नगरेको। एउटा काम अराउँदाखेरि अर्कैले गरिदिने। हिजो गृहमन्त्रीजीको इन्टरभ्यू आएको छ आजको कान्तिपुरमा हो कि काठमाडौँ पोस्टमा, उहाँले कतिसम्म गरेको छ भने अबको अहिलेको निजामती सेवा, सेना, प्रहरी, प्रशासन जति जति पनि छन्, यो यताउति भन्नुभन्दा पनि 50 वर्षलाई यो नहोस् भनेर म मार्गनिर्देशन एउटा प्रोग्राम बनाउँदैछु। अहिले फेल भइसके, 50 वर्ष कसले कुर्ने, तिनलाई 50 वर्षको योजना कसले दिने? अहिले लागू गरेर देखाउनु पर्यो नि। एउटा प्रहरी कार्यालयमा अनुसन्धानमा जाँदाखेरि एउटा वकिल त्यो त्यहाँको सिपाही हलदारसँग बोल्न सक्ने वातावरण छैन, एउटा वकिल डेस्क छैन। त्यहाँको रहेको एउटा असह्य हलदार आज 20औं वर्षदेखि एउटै चौकीमा काम गरिरहेको छ। त्यहाँ जाने डिएसपी, एसपी, डिआइजी जोसुकै होस्, त्यो सही असहीले लगेको अभियोजन बाहेक उसले के गर्नै सक्दैन, गर्नै त सक्दैन, लेखेरै दिन्छु म। अब त्यस्ता व्यक्तिहरू प्रशासनमा छन्। सुशासनका कुरा गरेर भयो त? एउटै व्यक्ति एउटै कार्यालयमा कहिले चाबिल, कहिले तिनकुने, कहिले कालीमाटी, कहिले बालाजु, कहिले बौद्ध पुग्छ, अनि त्यसले सुशासन कायम गर्न सक्छ? गृह प्रशासनको कुरा गरे मैले। जागिर भइसक्यो अहिले प्रशासन, देशको माया होइन, जागिर कसरी पैसा कमाउने, जागिर बचाउने। निजामती पनि त्यही छ, अदालत क्षेत्रमा पनि त्यही छ, सेनामा त झन् छ अहिले। एकचोटि विदेश जान पायो भने म आफ्नो व्यवस्था गर्छु भन्ने हरेक सिपाहीको मनस्थिति छ। कारण के हो भने टिट फर ट्याट भएन, छाडातन्त्र हाबी भयो। ती काम कारवाहीहरूले गर्दाखेरि वाक्क दिक्क भएर एकान्त भएको बेलामा हाम्रा प्रधानमन्त्रीज्यूले त्यो लेख्या हो, तर त्यो लेख्नु विडम्बना हो। किन हो भने एउटा देशको प्रमुख व्यक्ति, कार्यपालिकाको प्रमुख व्यक्तिले हताश मनस्थितिमा, कमजोर मनस्थितिमा मलाई काम गर्न दिएन, मलाई घेरे, म यसको पर्दाफास गर्छु, म अगाडि बढ्छु भन्नु सक्नुपर्छ उहाँले।
अब
किनभने उहाँ त भनेको त 100 कति 82 जनाले संसदीय दलको नेता बनाएको मान्छे हो नि। उहाँले पार्टीले त्यसरी ल्याएको होइन नि, सारा नेपाली जनताले चुनेर ल्याएको मान्छे हो नि त। बालेनप्रति अझै पनि नेपाली जनता के छ, आशा र भरोसाको केन्द्र बालेनलाई मानेको छ, रविलाई मानेको छैन। त्यो रासपा पार्टीलाई माने होइन। यो म दावा साथ भन्छु, किनभने म त बालेनको विपक्षी पनि हो।
तर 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 सरकारले नगरेर के भयो, पार्टीले एक्सन लिन्छ भनिदिइसके रविले, अब के गर्छन् एक्लै?
तर काम कारवाहीले गर्दाखेरि के भयो, घेराबन्दीमा परे। हो, म त्यही भन्दैछु त। अब पार्टीले एक्सन गर्यो भने बालेन्द्रले पनि एक्सन ओरिएन्टेड काम गरेर देखाउनु पर्यो। रविको व्यक्तिगत महत्त्वाकांक्षीलाई पर छोडेर जनताको महत्त्वाकांक्षी बुझ्नु पर्यो। जनताले दिन प्रतिदिन पाउने राहत दिनु पर्यो, गाडी चढ्नेलाई पेट्रोल दिनु पर्यो, स्कुल जानेलाई फिस कम गर्नु पर्यो, दाल भात तरकारी खाने व्यवस्था गर्नु पर्यो, मलाई मजदुरलाई काम गर्न दिनु पर्यो।
यो गर्नु पर्यो भने, यो गर्नु पर्यो, यो गर्नु पर्यो भने तपाईँ हाम्रो कुरा भयो, जनताको कुरा भयो, तर गर्न सक्नु पर्यो नि।
यो वातावरणै बनाएको छैन। होइन, गर्ने भने अघि
अरूमाथि प्रश्न उठाउन, बाटामा भएर ढुङ्गा हान्न सजिलो छ क्या, त्यो ढुङ्गा खाने ठाउँमा बसेर काम गर्न गाह्रो छ, त्यहाँ बसेर सञ्चालन गर्न गाह्रो छ।
त्यो त मैले
गैर जिम्मेवार तरिकाले सिंहदरबार जलाउन, सर्वोच्च जलाउन, न्यायालय के अरे अड्डा अदालत जलाउन पो सजिलो छ, त्यहाँ गएर संरक्षण गर्न त गाह्रो छ नि सर। मुखले बोले जस्तो हुन्छ र?
यो कुरा त मैले तपाईँलाई पहिला पनि भनेको छु। प्रचण्ड दुई तिहाईका प्रधानमन्त्री भएपछि एउटा पशुपतिको भट्टाचार्य हटाउँदाखेरि उहाँको जागिर गएको हो, बडो गाह्रो छ भनेको थियो।
अनि गाह्रो छ नि,
तर अहिले के छ भने वातावरण गर्नको लागि उहाँलाई सहज वातावरण थियो, छ पनि, अझै छ, अझै केही बिग्रेको छैन।
तर चुक्नुभयो।
तर उहाँ आफै वातावरण बनाउन नचाहेको पनि हुनसक्छ नि।
क्षमता हुनु पर्यो नि,
क्षमता किन नहुनु, क्षमता भएरै प्रधानमन्त्री भए, नत्र बालेनको उमेरका त धेरै व्यक्तिहरू।
काकताली पनि पर्छ क्या।
अब यहाँ के भयो भने, होइन यहाँ त के भइदियो भने अर्खाले भारी बिसाएको भारी थेग्न गाह्रो भयो के।
उहाँले महानगरमा के गरेको थियो र भन्ने प्रश्न उठ्न थाले।
रवि एउटा मात्रै पात्र होइन, त्यहाँ हजार रवि छन् पार्टीभित्र, रवि मात्रै होइन नि, त्यहाँ हजारौँ पात्र छन् जो बालेन्द्रको अहिले गुडविल चाहँदैनन्। त्यस्ता पात्रहरूले के गर्छन् भने रहेको स्थायी सरकारलाई उकासेर यो काम हुँदैछ है, यो रोक्नुपर्छ भन्नेमा छन्। त्यो कुरा बालेन्द्रले बुझ्नुपर्छ।
अब तपाईँले भनेअनुसार बालेन्द्रले यो कुरा नबुझ्दा अथवा रवि लामिछानेले सहयोग नपाउँदा पुरानाहरू फेरि जुर्मुराउन थाले, जस्तो केपी ओली पक्राउ गरे, रमेश लेखक पक्राउ गरे, उनीहरू छुटे, विष्णु पौडेल पक्राउ गरे, छुटे, यिनीहरूको सम्पत्ति तानेर ढुकुटीमा राख्न पनि सकेनन् राष्ट्रको, यिनीहरू भ्रष्टाचार ठहर पनि हुन सकेनन्, दीपक भट्ट पनि सकेनन्, अकुत कमाएको आरोप लाग्यो, यिनका सम्पत्ति राष्ट्रियकरण पनि भएन, अनि के लछार बाटो भयो त? ऊ त्यही देखेर शेरबहादुर देउबा यत्रो लामो विदेश बसाइपछि शानदार तरिकाले साउन 28 गते नेपाल आउँदैछन्। सरकारले पक्राउ गर्छ गर्दैन थाहा छैन, उनलाई भव्य रूपमा स्वागत गर्दैछन्। के भयो त? हामी त भुटानी शरणार्थीको प्रकरणमा अथवा व्हाइट बडीको प्रकरणमा देउबा जेल हाल्छौँ भन्थे नि यिनीहरूले त, गिरिबन्धुको प्रकरणमा, ओम्नी यतिको प्रकरणमा, कम्बोडियाको प्रकरणमा केपी ओली जेल हाल्छौँ, यिनको पैसा थुच्छौँ भन्थे नि यिनले, क्यान्टोनमेन्टको प्रकरणमा प्रचण्ड जेल हाल्छौँ भन्थे, विष्णु पौडेललाई त्यत्रो आरोप लगाएर जेल हाल्छौँ, राष्ट्रियकरण, यिनी त के कर्चखान परे जस्तो भइसक्यो नि। त्यसकारण अब पुरानाहरूको हालिमुहाली हुन थाल्यो हो। शेरबहादुर शानदार तरिकाले आउँदैछन्, अब यहाँ आएर के उथलपुथल हुँदैछ, शेरबहादुर आएपछि पुरानाहरू एक ठाउँ आउँदैछन् भन्दैछन्, के हो खास कुरो?
यसमा नेपालको राजनीतिक दरमियान हेर्दाखेरि भ्रष्टाचारको धेरै लामो लडाइँ छ र तत्काल आवेशमा आएर भ्रष्टाचारको अन्त गर्छु भन्ने जुन बालेन्द्र सरकारको जुन एउटा दुस्साहस छ, यो साहस होइन दुस्साहस हो। र यो भ्रष्टाचार यतिसम्म खाल्टो खनेर बसेको छ, प्रशान्त महासागरलाई ल्यायो भने पनि त्योभन्दा ठुलो यो खाल्टो छ। यो खाल्टोलाई पूर्णका निमित्त सुशासनका कुरा ल्याएर मात्रै हुँदैन। ऐन कानुन जति पनि छन् त्यो 48 सालदेखि बनाइएका ऐन कानुनहरू छन्। त्यो अहिलेका गृहमन्त्रीले अस्ति मात्रै भने नि, हरेक ठाउँमा छिद्र हुने रहेछ, त्यहाँबाट न्यायालयले छुट्ने रहेछ। त्यो छिद्र किन दिने त? राति 12 बजे समात्ने हो। हिजो चाहिँ रविलाई राति 12 बजे समात्दाखेरि हामीले राति सरकारले गुन्डागिर्दी गर्यो, यसरी मानव अधिकार हनन भयो भन्ने हामी नै हौँ।
प्रतिशोध भयो भने होइन?
त्यही रवि गएर राति रविको सरकारले बिहान गएर ओलीबालाई बेडमै समाते चाहिँ कि मानव अधिकार हनन भएन र? हो, यस्तै क्रियाकलापहरूले के भयो भने बालेन सरकारको साख गिर्यो। साख गिर्यो हो नि, एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छे, चाहे ती भ्रष्टाचारी हुन्, चाहे अपराधी हुन्, जेसुकै हुन्, कानुनको कठघरामा ल्याएर कारवाही गर्ने हो नि त। अब उनलाई चाहिँ दिन दहाडै गएर राति सुत्या बेला समातेर ल्याउने, मानव पर्सि देउवाजी आउँदाखेरि उहाँलाई चाहिँ एयरपोर्टबाट समातेर लग्यो भने के हालत होला, ठेक्न सक्छ अहिलेको गृहमन्त्रीले?
के हुन्छ? आर्जु र देउवालाई समाते के हुन्छ?
हो, यस कारणले के हो भने यदि भ्रष्टाचारी नै हो भने त्यही ऐन कानुन बमोजिम ल्याउनु पर्यो। त्यो बेला कुन अदालतले छोड्छ? अब ल्याउने बेला अभियोजन पक्षमा चाहिँ कागजको केही नल्याउने, छिद्रै छिद्र बनाएर ल्याउने होइन, अनि अभियोग ल्याउने 2 अरबको अदालतबाट साधन तारिकमा छोड्ने अवस्था आउँछ कि आउँदैन?
यो केटाकेटी खेल भयो,
केटाकेटी आए मट्याङ्ग्राको नाश।
गुलेली खेलाए मट्याङ्ग्राको सत। अब म अन्तिममा छु। यति गरिरहँदा पुराना दलहरू जोगिरहन थाले। अब नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा फर्किँदैछन्, त्यो काङ्ग्रेसभित्र गगन थापाले पार्टी हाइज्याक गरे, कब्जा गरे भन्ने आरोप खेपिरहेको थिए। अदालत र निर्वाचन आयोगले यो उनलाई मान्यता पनि दिएको थियो। तपाईँ त कानुनको पनि विद्यार्थी। अब शेरबहादुर देउबाहरूले निस्सा मागे, निस्सा पनि दियो। यही बेला शेरबहादुर देउबा फर्किने मिति पनि तय भयो। काङ्ग्रेसभित्र अहिले माथापाछी चलेको छ। काङ्ग्रेस गगनको हातमा थियो, अब देउबामा जान्छ भनेर बहस चलिरहेछ, निस्सा पाएका छन्। के साँच्चीकै काङ्ग्रेस गगनको हातबाट फेरि देउबाको हातमा जान थाले हो, अथवा त्यो भयो भने के हुन्छ स्थिति? काङ्ग्रेसभित्रको रडाको चाहिँ के हो खास?
यो म सर्टकटमा भनौँ, जसरी अहिले रासपाको रवि र बालेनहरूको सत्ता सङ्घर्षको लडाइँ छ, त्यस्तै लडाइँ अहिले गगन काजी र देउबाजीको छ। एउटाले हामी 15औं महाधिवेशनमा अगाडि बढ्छौँ भनेको अवस्था हो र अर्कोले चाहिँ विशेष महाधिवेशनबाट 15औं महाधिवेशनलाई किल गरेको अवस्था हो। यद्यपि निर्वाचन आयोगले गगन थापा सरलाई चाहिँ के अरे पदस्थापना गरे, त्यसलाई मान्यता दियो र त्यसको विरुद्ध सम्मानित अदालतले देउबाजीलाई आदेश पनि भयो र अदालतले के गर्छ त्यो पछिका कुरा हुन्। र तत्काल देखिएका कुरा के हुन् भने डेमोक्रेसी चाहिँ हराइयो क्या। देउबाजीबाट पनि डेमोक्रेसी हनन भयो र गगनजीबाट पनि डेमोक्रेसी हनन भएको छ र यसको घाँधमा चाहिँ डेमोक्रेसी व्यक्तिहरू पनि हनन भयो। हिजो जसरी डेमोक्रेसीलाई एमालेहरूले लगेर घाटमा पुर्याए, बहुदलीय कम्युनिस्ट भएर गयो नि, कम्युनिस्टलाई घाटमा पुर्याए, बहुदललाई पनि घाटमा पुर्याए। जसरी 2047 सालको संविधान पञ्चका महा राप्रपाहरूले पनि घाटमा पुर्याए र अहिले के गर्छन् उनीहरू, यिनीहरूको पछि लागे। त्यो अवस्थामा यिनीहरूले के गर्छन् भने रविले बालेन, बालेनले रवि, देउपाले यिनीहरूलाई देखाएर आफू चाहिँ अगाडि आउन खोजेको एउटा प्रस्फुटित भएको एउटा कुरा त्यो हो। र दोस्रो कुरा के हो भने अदालतबाट म क्लिन चिट पाउँछु र अदालतबाट भोलि म नै सभापति भएर या कुनै अरूलाई नै दिएर महाधिवेशन गराउँछु र गगनजीको पार्टी ध्वस्त हुन्छ भन्ने पक्षमा उनको मनसुवा एकातिर पलाइराखेको छ र तिनका कानुन विद्याहरूले पनि त्यही सल्लाह दिएका होलान्, यो कानुनी छैन भन्ने होला। अर्कोतिर के होला भने गगनजीको चाहिँ हामी अब इस्टाब्लिस भइसकेका छौँ, हामी दुई ठाउँमा लडाइँ लडिसकेका छौँ, अब तेस्रो लडाइँ पनि हाम्रै जित्छौँ भन्ने पक्षमा गगन सरहरूको पनि होला।
अब यहाँनिर नि अब यो तेस्रो लडाइँ हो। अब त्यहाँनिर अब जस्तो गगनको हस्ताक्षरबाट चुनाव लडेर आएका सांसदहरू छन्, भोलि कथम कदाचित निस्सा पाएको शेरबहादुर देउबाको पक्षमा, कथम कदाचित भनेको छु है, हामीलाई थाहा छैन, गयो भने ती सांसदहरू अथवा अहिलेको चुनावको के हुन्छ त?
अब यहाँनिर होइन, आधिकारिक रूपमा त निर्वाचन आयोगले त्यो बेलाको अधिकारिता त निर्वाचन आयोगबाट मागेको छ सर्वोच्चले, हामीले देखाएको छैनौँ, हजुरले पनि देखाएको छैन होइन।
मागेछ, मागेछ।
देउबाजीले टिकट बाँडेको पनि होइन, पाएको पनि होइन, चुनावमा भाग लिएको पनि होइन।
अनि
त्यो अवस्थामा के होला त भन्ने कुरा त काल्पनिक हो। तर अहिलेको के हो भने एउटा निर्णय गर्दाखेरि दुइटै काङ्ग्रेसहरूको संयुक्त महाधिवेशन डाङ्ने गरी केही निर्णय भयो भने डेमोक्रेसी बच्न सक्छ र डेमोक्रेसी बचाउँदाखेरि एउटा काङ्ग्रेसी भिजन जोगाउन सक्छ।
अदालतबाट काङ्ग्रेसलाई फुटबाट जोगाउने।
होइन, अब भोलि त्यो हिजो माधव नेपालको पार्टी फुट्या जस्तै भयो भने त, एमाले फुट्या जस्तै भयो भने त फेरि ओली प्रचण्डका, प्रचण्ड ओली कहाँ पुग्या जस्तै देउपा गगनका, गगन देउपा कहाँ पुग्छन्। हिजो पनि हामीले देखेकै हो, प्रजातान्त्रिक नेपाल काङ्ग्रेस र नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस फुटेको पनि देखेकै हो। त्यो अवस्थामा के हुन्छ भने यिनीहरूको आन्तरिक काङ्ग्रेसी द्वन्द्व चर्किन्छ, द्वन्द्वको फाइदा दोस्रो पक्षले लिन्छ। त्यस्तो मैले देखेको कुरा चाहिँ त्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcome.